सुदूरपश्चिमबाट।
हो?
हजुर।
कहाँबाट हुनुहुन्छ तपाईँ?
हामी सुदूरपश्चिम असमबाट।
कहिले आउनुभयो नेपाल खेल हेर्न?
हामी चाहिँ अस्ति इङ्ल्यान्डको म्याच हेर्नै आएको अस्तिदेखि नै। अब बस्नु चाहिँ इन्डियामै बस्छु, तर
तपाईँको अलिकति परिचयसहित भनिदिनु भने हामीलाई सजिलो हुन्छ।
मेरो नाम करण साउन्द, सुदूरपश्चिम असमबाट। अनि हामी बस्नु चाहिँ मुम्बईमा बस्दैनौँ, इन्डिया बस्छु, बाहिर मध्य प्रदेशमा बस्छु। म्याच हेर्नलाई नै यहाँ मुम्बई आएको।
कस्तो रह्यो त नेपालको पहिलो खेल, तपाईँलाई कस्तो लाग्यो त? लास्ट ओभरको अलिकति तपाईँको अनुभव सुनाइदिनु न।
त्यो दिन लास्ट अनुभव त्यो एक्सप्लेन नै गर्न सकिन्न क्या सर। त्यो म्याच हेरिरहेको थियौँ, हामीले कहिले सोचेको पनि थिएनौँ कि यति राम्रो जान्छ भनेर। अनि त्यसपछि म्याच जाँदै गयो, जाँदै गयो, जाँदै गयो, म्याच एकदम राम्रो भयो। नेपालले अनि कति 18 ओभरसम्म चाहिँ नेपालले जित्छ नै लागिरहेको थियो। अनि त्यसपछि गुलसन झाको विकेट जाँदाखेरि त्यसपछि के भन्ने के भन्ने भन्ने त्यो एक्सप्लेन नै गर्न सकिन्न क्या सर त्यो।
अब तपाईँ सुदूरपश्चिमको पनि फ्यान हुँदो रहेछ होइन? हामीले नेपाल प्रिमियर लिग हेरेर आएको बानी होइन?
हजुर एकदम।
यहाँ आएर एकैचोटि वानखेडे रङ्गशालामा हेर्दाखेरि चाहिँ कतिको फरक पाउनुभयो, के फरक हुँदो रहेछ?
अब हामी चाहिँ त्यहाँ चाहिँ ओभरअल, यहाँ चाहिँ ओभरअल नेपाल टिमलाई सपोर्ट गर्न आइन्छ। त्यहाँ चाहिँ अलिकति बायस्ड भइन्छ सुदूरपश्चिमतिर, त्यही पनि ठिक छ। अब भाइब राम्रै छ, दुइटै एउटै छ भाइब।
सबै गेम हेर्नुहुन्छ नेपालको?
अँ पुरै।
तपाईँले अघि भन्नुभएको स्लोगन भन्नु न।
खेल्नु पड्यो, लड्नु पड्यो, जित्नु पड्यो, जय नेपाल।
Welcome to Brand House Store, Nepal's #1 branded store.